अहिले नेपालको चर्चित कलाकार एलिना चौहान सामाजिक सञ्जालमा व्यापक भाइरल हुनुहुन्छ।
हो।
चर्चित गायिका अहिले विवादमा त नभनौँ, अहिले दुःखको क्षणमा उहाँ हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ 7 जुनी काट्ने गरिकन 7 फन्का घुम्ने गरी बिहे गरेका हुन्छन्, तर उहाँको 7 महिना अथवा 7 वर्ष पनि राम्रोसँग सम्बन्ध रहने स्थिति बनेन। उहाँ अहिले चाहिँ उहाँको सम्बन्ध चाहिँ सम्बन्ध विच्छेद हुनेतिर गएको छ विष्णु सापकोटासँग भन्ने छ। के लाग्छ नेपालमा अहिले चर्चित हुने र तपाईँको चाहिँ एक किसिमको चाहिँ कम व्यक्तित्व बनाइसकेका चाहिँ मान्छेहरू बढी जस्तो चाहिँ डिभोर्स हुने, अझ हाम्रो नेपालीहरू त सम्बन्ध विच्छेद पार पार चुके भन्छ नि, हुने स्थितिमा पुग्छन्, कारण के हुनसक्छ सर?
हजुर। मलाई जहाँसम्म लाग्छ उहाँको यो प्रेम विवाह जस्तो लाग्छ मलाई होइन। पब्लिक फिगर भइसकेका मान्छे उहाँ पपुलर पनि हुनुहुन्थ्यो, उहाँको राम्रै माग पनि थियो, डिमान्ड थियो, उहाँ एकदम ट्यालेन्ट पनि हुनुहुन्छ, उहाँको गीतहरू मैले सुन्दै आएको पनि छु होइन। अलिकति हतार भयो कि जस्तो लागेको थियो मलाई उहाँले जब बिहे गर्दाखेरि, किनकि त्यतिखेर त उहाँको एउटा छुट्टै खालको क्रेज थियो नि त होइन। अब अहिले यो समाचार सुन्दाखेरि मलाई पनि एकदम दुःख लागेको छ, एकदम धेरै सहानुभूति छ उहाँप्रति। अब अहिले त उहाँको लगभग अब पक्कापक्की नै सम्बन्ध विच्छेद हुने पक्कापक्की नै भन्ने खबरहरू आइरहेछन् होइन, मैले पनि सुनिरहेको छु। अब यो हुन त अब अदालती प्रक्रियाको कुरा हो, मैले यसमा केही बोल्न मिलेन, टिका टिप्पणी गर्न मिलेन। त्यो हुँदाखेरि उहाँले अलिकति सोचेर अझ केही समय चाहिँ प्रेमलाई अलिकति केही समय अझ दिएर गर्नुभएको भए अझ बेस्ट हुन्थ्यो भन्ने मलाई लाग्छ।
बिहे गर्ने हतार गर्यो भन्ने हो,
अलिकति हतार चाहिँ भएको जस्तो देख्छु म होइन।
डिभोर्स गर्न हतार कि बिहे गर्न हतार?
बिहे गर्न हतार अलिकति भयो, हो, बिहे गर्न हतार भयो, किनकि उमेर पनि उहाँको सानै थियो होइन।
बिहे गर्न हतार गर्नुभयो जसरी म
त्यो हुँदाखेरि केही समय प्रेमलाई अझ दिएर चाहिँ पछि सरसल्लाह गरेर अलि समय लिएर गर्नुभएको भए चाहिँ अलि बेस्ट हुन्थ्यो जस्तो लाग्छ मलाई।
अलि बेस्ट हुन्थ्यो।
अहिले त मलाई एकदमै दुःख लागेको छ यो कुराले।
यो हामीले चाहिँ यो ख्याल साँच्ची हुनसक्छ जस्तो अनुमान गरेका थियौँ केही समय अगाडि। जस्तो उहाँको चाहिँ बिहे हुनुभन्दा अगाडि जसरी उहाँ विवादमा आउनुभएको थियो विष्णुसँग होइन, विवादमा त्यति बेला पनि बिहे नहुँदै विवादमा आउनुभएको थियो नि।
हजुर, हो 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 हो
अब त्यति बेला एउटा गीत निकाल्नु भएको थियो, धोकेबाज हौ तिमी भन्ने गीत निकाल्नु भएको थियो उहाँले होइन।
हजुर, हो
त्यो गीत चलाउनको लागि उहाँहरूले नौटङ्की गरेको भन्ने हल्ला थियो कि होइन, तर त्यो त्यत्तिकै सामसुम भयो, बिचमा उहाँहरूको बिहे भयो।
हजुर हजुर,
बिहे भइसकेपछि भर्खर केही महिना केही दिन अगाडि मात्र उहाँले एउटा फेरि अर्को गीत निकाल्नु भएको थियो, जुत्ता भए खुट्टा भए जुत्ता कति कति भन्ने गीत निकाल्नु भएको थियो।
जुत्ता कति कति हो।
हामीले के अनुमान गरेका थियौँ भन्दा त्यो गीत जति बेला अगाडि धोकेबाजलाई चर्चामा ल्याउनु भयो उहाँहरूले विवाद ल्याएर त्यो गीत चलाउन ल्यायो भन्ने अनुमान गरेका थियो।
हजुर।
अहिले फेरि चाहिँ यो धोका खुट्टा भए जुत्ता कति कति गीत चलाउनलाई ल्याएको हो यिनीहरूले यो विवाद भन्ने मान्छेमा गेस हामीले अनुमान गरेका थियौँ क्या, तर त्यो त रियालिटीमा परिणत हुने भयो नि खासमा होइन त। के हो यो डिभोर्स हुने नै जस्तो स्थिति अथवा त्यो दर्ता गराउने बित्तिकै अब त डिभोर्स रोकिने स्थिति छैन होला।
मैले उहाँको त्यो धोकेबाज भन्ने गीत चाहिँ सुनेको थिएँ, मलाई पनि एकदमै मनपर्ने एकदमै लोकप्रिय गीत छ त्यो होइन, मलाई पनि एकदमै मनपर्छ। अनि अहिलेको नयाँ आएको गीत चाहिँ मैले ठ्याक्कै सुन्न पाएको छैन, तर कता कता काहीँ अब बजेको चाहिँ मैले सुनेको छु होइन। तर त्यो गीत चलाउनको लागि भन्ने एउटा फन्डा भन्ने जुन कुराहरू आएको थियो होइन, त्यो चाहिँ फन्डा थिएनन् जस्तो मलाई लाग्यो अहिले चाहिँ हेर्दाखेरि सुन्दाखेरि होइन।
अहिले चाहिँ
उहाँहरूले बिहे पनि गर्नुभयो होइन, बिहे पनि भयो उहाँहरूको। अब अहिले जुन गीत आएको छ, जुन अहिले यो खुट्टा भए जुत्ता कति कति भन्ने गीत आएको छ होइन, त्यो गीतमा चाहिँ उहाँले आफ्नो भाव पोख्नु भएको हो कि जस्तो पनि मलाई लाग्छ कि।
लाग्छ है। यस्तो पनि त हुनसक्छ नि त।
हजुर
जस्तो अब हाम्रो एउटा बच्चामा कथा पढ्थ्यो नि, कालुले चाहिँ रुखमा गएर बाघ आयो बाघ आयो भन्ने, खेत लास्टमा बाघ आउँदा साँच्चीकै कोही नआएको स्थिति।
हजुर, हो हो हो, त्यो कथा मैले पनि पढेको छु। हो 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 हो
यो कलाकारहरूमा एक किसिमको चाहिँ उहाँलाई फेरि व्यङ्ग्य हानेको होइन, उहाँले दुःखको क्षणमा हुनुहुन्छ, मैले सुरुमै भनिहालेँ होइन।
हो हो
तर गीत चलाउन, फिल्म चलाउन अथवा कुनै केही चलाउनको लागि मान्छेले फन्डा गर्ने नेपालको प्रचलन छ नि सर।
हो, त्यो परिपाटी थियो
यो चाहिँ मान्छे जनतालाई झुक्क्याउने परिपाटी होइन र भने,
होइन। त्यस्तो
दर्शकहरूलाई झुक्क्याएको होइन र यो त।
फन्डा चाहिँ अब मैले फिल्म सिनेमा चलाउनको लागि भन्ने सुनेको थिएँ, गीतहरूको चाहिँ मैले खासै सुनेको थिइनँ होइन। तर अब गीतहरूतिर पनि लागु भइसकेको रहेछ होइन, त्यो भर्खरै थाहा पाएँ मैले। तर गीत चलाउनको लागि यति त्यो व्यक्तिगत कुराहरू नै अब त्यो छताछल्लो हुने गरी त्यस्तो फन्डा गर्नु पनि राम्रो उचित होइन होइन।
उचित होइन। जस्तो एलिनाजी र विष्णु सापकोटा बिच जो फाटो आयो नि छोटो समयमा भनौँ न, छोटो समयमा यो प्रेम र यो सम्बन्ध विच्छेद के छ खासै यो सम्बन्ध त थोरै म तपाईँलाई अलिकति गहिरो कुरा सोधेँ मैले।
हो, एकदमै छोटो समय थियो। हो, हजुर
सम्बन्ध विच्छेद र प्रेमको जो सम्बन्ध छ नि, सम्बन्ध विच्छेद भयो भने प्रेम चाहिँ रहिरहने भन्ने हाम्रो मान्यता छ नि।
हजुर हजुर।
खासै अब कतिपयहरू त म टाढा भएर के भयो त होइन, माया त गर्छु भन्ने टाइपको हुन्छ नि। यो धेरै कलाकारहरू यसरी सम्बन्ध विच्छेद गर्ने तर प्रेम चाहिँ हाम्रो छै रहिरहन्छ भन्छन्, प्रेम गरिरहन्छौँ हामी भन्छन् कि यो के हो खासमा?
होइन, त्यो भन्नलाई मात्रै हो, त्यो भन्नलाई मात्रै हो।
केही त्यस्तो
त्यो प्रेम हुन्थ्यो भने त डिभोर्स नै हुन्न थियो नि त, सम्बन्ध विच्छेदै हुन्न नि, हुँदैन भन्ने त्यो शब्दै आउँदैन कि।
प्रेममा सम्बन्ध विच्छेद भन्ने आउँदैन नि होइन र?
प्रेम भनेको त प्रेम हो, स्वच्छ प्रेम भनेको प्रेमै हो नि। प्रेममा त भगवान् प्राप्ति हुन्छ।
जस्तो हाम्रा चर्चित कलाकारहरू केहीका नाम लिन पनि हामी यसमा कुनै अप्ठ्यारो छैन। जस्तो मनु गजुरेलकै विषयमा हाम्रो डिभोर्स भयो, अहिलेसम्म पनि उहाँ विवादमा हुनुहुन्छ होइन।
हजुर हजुर। हो
उहाँको पूर्व श्रीमतीले अहिले पनि थुप्रै खालका विवादहरू उहाँहरूबिच छ।
हो हो
रामकृष्ण ढकालको विवाद भयो, उहाँको एउटा सहकारीको कारणले विवाद भएको भन्ने छ होइन।
हो हो, त्यो मैले सुनेको थिएँ। हजुर।
रामकृष्ण ढकालकै विवाद भयो, थुप्रै कलाकारहरूका यसरी डिभोर्स हुन्छन् क्या।
हो
सामान्य मान्छेले डिभोर्स कम गरेको देखिन्छ, दुःखै भए पनि सहेर श्रीमतीको दुःखले दुःख दिएको भयो भने, श्रीमानले दुःख दिएको भयो भने सहेर सामाजिक तपाईँको आफ्नो घर परिवारको चाहिँ नैतिकताको लागि भयो भने उनीहरूले डिभोर्स अथवा सम्बन्ध विच्छेद गर्दैनन्, सँगै बसेका हुन्छन्। तर कलाकारहरू चाहिँ फ्याट्ट सिसा फुटे जस्तो किन हुन्छन् होला यो खास?
हो। अनि यो त्यो त यो कलाकारमा मात्रै धेरै देख्छु मैले पनि होइन। अब यो सम्बन्ध विच्छेद हुनुमा चाहिँ पक्कै पनि दुईजनामा एकजनाको कमी कमजोरी पक्कै हो होइन। दुईजनामा एकजनाले चाहिँ प्रेम गरेका थिएनन् भन्ने बुझ्नुपर्छ होइन। एकजनाको प्रेममा चाहिँ स्वार्थ थियो भन्ने बुझ्नुपर्छ। अब उहाँहरूको त्यो व्यक्तिगत जीवन हो, उहाँको व्यक्तिगत कुराहरू हो होइन। अब कसमा के थियो भन्ने कुरा मैले अहिले अनुमान गर्न म सक्दिनँ होइन। तर एकजनाको प्रेममा चाहिँ कमी थियो नै, नत्र भने सम्बन्ध विच्छेद जस्तो भयङ्कर कुरा चाहिँ हुने थिएन।
बराबर प्रेम त सम्भव त कसैमा नहोला नि, त्यो एउटा कमी एउटा बढी त होला, तर प्रेमै गरेको रहन्छ भन्ने पनि त होला नि। यहाँ त कुनै न कुनै स्वार्थले चाहिँ जोडिए र त्यो स्वार्थ पुरा हुन सकेन अथवा त्यो स्वार्थ पुरा भयो त्यसपछि फुट्यो भन्ने पनि त अर्थ लाग्ला नि यसले, डिभोर्सले त।
हजुर। हो भइसकेपछि हजुर। होइन, त्यही हो, हकिकत नै त्यही, सच्चाइ नै त्यही हो, त्यही हो एकदमै।
त्यही हो,
दुईजनामै अथाह प्रेम थियो भने त सम्बन्ध विच्छेदको त कुरै आउँदैन थियो।
हुँदैन।
त्यो सम्बन्ध विच्छेद भन्ने शब्दै त्यो बिचमा रहँदैन थियो।
तर यसमा चाहिँ पछिल्लो समय एलिनाजीले चाहिँ अलिकति सहानुभूति बटुलियो जस्तो लाग्छ। जस्तो उहाँले चाहिँ अब डिभोर्स गरिसकेपछि कुनै खालको मैले चाहिँ सम्पत्तिको मागदाबी नगर्ने अथवा हाम्रो नेपाली भाषामा चाहिँ माना चामल भन्छ, डिभोर्स गर्दाखेरि श्रीमतीले चाहिँ उसको अधिकारभित्र पर्छ माना चामल भन्ने, त्यो माना चामल नलिने भनेर चाहिँ उहाँले घोषणा गरिसक्नु भएको छ क्या।
हजुर हजुर। हो,
त्यही भएर उहाँले सहानुभूति बटुलिराखेको छ अहिले। साँच्चीकै के अरे एलिनाजीले चाहिँ रियल प्रेम गर्नुहुँदो रहेछ, खराब त विष्णु सापकोटै रहेछ भन्ने छ नि। यसमा चाहिँ यो माना चामल नलिने कुरालाई त कसरी लिनुभएको छ तपाईँले?
त्यो सायद उहाँ आफै एकदम सक्षम पनि हुनुहुन्छ, उहाँलाई त्यो लिइराख्नुपर्ने जरुरत पनि पक्कै पनि छैन होला होइन। अब माना चामल नलिँदैमा चाहिँ फेरि धेरै प्रेम रहेछ, अथाह प्रेम रहेछ, यता एलिनाजी चाहिँ सही, उहाँ विष्णुजी चाहिँ गलत भन्ने पनि त्यो अर्थ पनि हेर्नु हुँदैन होइन। त्यो हुँदाखेरि माना चामल नलिने कुरामा चाहिँ सायद उहाँ आफै सक्षम भएर पनि हुनसक्छ।
हुनसक्छ होइन। पछिल्लो समय नेपालमा त तपाईँको चाहिँ बिहे गरेपछि मान्छे एउटा डिभोर्स गर्दाखेरि केटालाई चाहिँ के अरे खन्ती बिजोग गरेर चाहिँ डिभोर्स गरेको स्थिति पनि त छ नि। अझ खन्ती बिजोग भन्ने शब्द मैले राखेँ, बिचरा रोडमै पुर्याएर पनि डिभोर्स गरेको स्थिति छ क्या सर होइन।
हजुर हजुर।
त्यस्तो स्थितिमा नेपालको समाज अगाडि बढिरहेछ, नेपालको चाहिँ जो कल्चरल संस्कृतिलाई हामीले जोगाउनु पर्ने त्यसलाई हामीले चाहिँ धुमिल पारिरहेको छ त्यो स्थितिमा भने एलिनाजीको यो प्रसङ्गले त केही न केही त्यसलाई त माथि उठायो नि होइन।
हो, पक्कै पनि, पक्कै पनि माथि।
त्यो मात्र ठुलो कुरा होइन, पारपाचुके गर्दाखेरि के तपाईँको चाहिँ माना चामल लिनु मात्र ठुलो कुरा होइन, आफ्नो खुट्टामा उभिन सक्ने गरिकन अलग हुनु पनि त एउटा साहसिक कदम हो नि त्यो।
हो हो। अब यो कुरा त अस्ति भर्खरै पनि मैले एउटा न्युजमा हेर्दै गर्दाखेरि हाम्रो छवि ओझा दाईको कुरा पनि मैले त सुनेँ, उहाँको इन्टरभ्यू पनि हेरेँ मैले होइन।
हो हो, रेखा थापासँगको कुरा
अब रेखा दिदीले चाहिँ एक रुपियाँ पनि उहाँको लिनु भएन, लिएकै छैनन् होइन। तर उसले चाहिँ शिल्पाले चाहिँ यसो गरी भनेर चाहिँ त्यो मैले हेरेँ सुनेँ होइन।
शिल्पाले चाहिँ लिनुभयो।
त्यो हुँदाखेरि अब रेखा दिदीले चाहिँ नलिने अनि हाम्रो शिल्पा दिदीले चाहिँ लिने भन्ने कुरा पनि त अलग त्यो विषय भयो नि त होइन। त्यो हुँदाखेरि अब शिल्पा दिदीले के हिसाबले कुन हिसाबले लिनुभयो त्यो उहाँको आफ्नो व्यक्तिगत कुरा भयो।
कानुनी प्रावधान त छ फेरि लिन पाउने
लिन पाउने छ, लिन पाउने छ, कानुनले दिएको छ होइन। अब त्यसमा चाहिँ अब आफ्नो आफ्नो सोचाइ र आफ्नो आफ्नो तरिका हुँदो रहेछ, लिने नलिने पछिको लागि पनि सायद उहाँले हेर्नुभयो होला।
तरिका हुन्छ।
अब त्यो लियो भने विवादमा आइन्छ भन्ने पनि होला।
त्यो तपाईँले भने जस्तो कुन परिस्थितिमा कस्तो कन्डिसनमा चाहिँ लियो लिएन भन्ने प्रसङ्ग छ।
हो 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 हो
कति बेला नलिएको पनि खराब हुनसक्छ, कतिपय प्रसङ्गमा लिएको पनि ठिक हुनसक्छ होइन।
हो, लिएको पनि राम्रो हुनसक्छ।
त्यो त सबै कुराहरू एउटै चाहिँ सोलो डोलोमा नाप्न सकिँदैन, फरक परिस्थिति फरक दृष्टिकोणको
हो, त्यो विषय हो। हो हो हो, त्यो हुँदाखेरि अब उहाँहरूको आफ्नो आन्तरिक कुराहरू लिने नलिने भन्ने कुरामा चाहिँ लिन पाउने त त्यो त कानुनी अधिकार छँदैछ पक्कै पनि, त्यो अधिकार उहाँले प्रयोग गरेर लिन पाइहाल्नुहुन्छ होइन।
कुराहरू हुन सक्छन्।
अब नलिने भन्ने विषयमा चाहिँ उहाँहरूको आफ्नो व्यक्तिगत कुरा होला।
व्यक्तिगत जस्तो अब कानुनले त पछिल्लो समय अलिअलि यसमा विवाद आइसकेपछि अलि केही संशोधन पनि गरेको छ होइन। कानुनमा तपाईँको चाहिँ सम्बन्ध विच्छेद भइसकेपछि जस्तो कुनै केटाको आधा सम्पत्ति लिएर गयो, जग्गा जमिन लिएर गयो, तर उसले अर्को बिहे गर्यो भने त्यहाँ के गर्ने भन्ने टाइपको फेरि थोरै चेन्ज गरेको छ क्या पछिल्लो समय। पहिला चाहिँ जे गर्न पनि पाउने, अहिले चाहिँ त्यो लिन नपाउने, जग्गा लगेको छ भने अर्को बिहा गरेर चाहिँ लिन नपाउने भन्ने पनि त्यस्तो खालको प्रसङ्ग उठिरहेछ, तर त्यो क्लियर तरिकाले आइसकेको छैन, तर यो हुनसक्छ सायद।
ए ए ए ए ए यो विषय त मलाई थाहा छैन, थाहा भएन। ए
अब त्यसो भए चाहिँ अब एलिनाजी र विष्णु सापकोटा फेरि जोडिने स्थिति छैन,
उहाँहरूबिच मैले त्यो जोडिने देख्दिनँ। किन देख्दिनँ भने सम्बन्ध विच्छेद भनेको चाहिँ अन्तिम कुरा हो क्या। श्रीमान श्रीमती बिच अथवा एउटा प्रेम बिच हुने अन्तिम शब्द नै सम्बन्ध विच्छेद हो क्या। त्यो हुँदाखेरि उहाँले सम्बन्ध विच्छेदको निर्णय गरिसक्नु भएको छ। अब जहाँसम्म लाग्छ मलाई अदालती प्रक्रियामा पनि उहाँहरू अघि बढिसक्नु भएको छ होइन। त्यो हुँदाखेरि अब सायद भविष्यमा उहाँहरूको मैले फेरि मिल्ने मिलाप हुने त्यस्तो मैले देखाएको छैन, लाग्दैन मलाई।
जोडिने सम्भावना छैन। सम्बन्ध विच्छेद भनेको मसान घाटमा चाहिँ लगेर प्रेमलाई जलाउनु हो त्यसो भए
ल पक्कै पनि त्यो अन्तिम अवस्थाको कुरा चाहिँ सम्बन्ध विच्छेद हो।
सम्बन्ध विच्छेदको। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.